के पाउनुभयो गिफ्ट हजुरले आज?
मलाई दिएकै छैन।
बाबु ठुलो भइरहेछ होइन, अब छिटै ठुलो होस्, अझै ठुलो होस्, हामीले सोचेको जस्तै गरोस्, कामहरू ज्ञानी होस्, राम्रो होस्। एआर सधैँ स्पेसल हुन्छ। एआरलाई त त्यति धेरै मैले बोकिनँ, म काममै स्ट्रगलमै कुदिरहेको थिएँ होइन, स्टुडियो आफ्नो सिक्ने कामहरूमा। एआरको भाइ छ सानो आरब, ऊ चाहिँ मसँगै हुन्छ बढी। अनि म कहिलेकाहीँ भन्ने गर्छु, मैले एआरलाई कहिले पनि यसरी बोकिनँ है भनेर भन्ने गर्छु कि त्यो मिस हुन्छ। त्यो आँट गर्नुहुन्न आयोजकहरूले, कहाँ टङ्क सर त्यसरी हुन्छ, कहाँ हामीले अशोकलाई सक्छौँ त सम्हाल्न। एआर बन्दुक किन्न गयो भने अशोकलाई पनि बन्दुक लिएर आउँछौँ, अथवा अशोक केही किन्न गयो भने एआरलाई पनि त्यस्तै खालको लिएर आउँछन्। चट्ट परेर चट्ट परेर चट्ट परेर चट्ट परेर भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर। Thank you,
स्वागत छ सर हजुरहरूलाई online TV नेपालमा।
thank you so much, सबैलाई नमस्कार।
बर्थडे बोयलाई पनि Happy birthday.
Thank you so much. Thank you.
Birthday कस्तो भइरहेको छ? एकचोटि बर्थडे बोयसँगै कुरा गरौँ।
राम्रो भइरहेको छ।
राम्रो भइरहेको छ। केक काट्नुभयो?
छैन।
कति बजे काट्ने प्लान छ?
8।
8 बजे, किनभने बुवा एकदमै प्लानिङ गर्नुहुन्छ त, जे कुराको लागि टाइममा गर्नुहुन्छ होइन। फर्स्ट विस कसले गर्नुभयो हजुरलाई?
बाबा आमाले।
बाबाले कि मम्मीले?
दुवैले।
दुवैले। अनि गिफ्ट के पाउनुभयो?
मलाई थाहा छैन।
कि त गिफ्ट दिनु भएन क्या?
गिफ्ट अब भरे हुन्छ, आज गीत रिलिजको तयारीमै हिँडिरहेको थियौँ। सो बेलुका छ बाबुको केक काट्ने प्रोग्राम चाहिँ, सो यतिखेर हामी गीत रिलिज अनि त्यसको प्रमोसनमा छौँ।
गीत राम्रै भ्युज गइरहेछ नि।
एकदमै प्रतिक्रिया पाइरहेका छौँ, भ्युज पनि राम्रै भइरहेछ।
कि बर्थडेको दिनै पारेर गर्नुभयो के थियो? किनभने बाबुको बर्थडे नै राखौँ न भनेर हो कि?
होइन, स्पेसल डे थियो योपालि, अब शुक्रबार पनि पऱ्यो होइन, अनि हाम्रो सुटिङ भएको पनि लगभग 15-20 दिन बढी भइसकेको छ यो गीत। सो यसपछि हामी कन्सर्टमा बाहिर पनि हुन्छौँ, ठ्याक्कै यही टाइममा जुरेको कारणले गर्दाखेरि हामीले रिलिज हजुर एकदमै राम्रो भएको थियो, भिडियो पनि राम्रो भइरहेछ।
सुटिङ गीत हामीले कभर पनि गरेका थियौँ, राम्रो गएको थियो। के छ आज बाबुलाई गिफ्ट दिने के छ केही थाहा छैन भन्छ, प्लानिङ पनि केही छैन कि के हो?
बाबुलाई गिफ्ट भन्दा उसले गेम बिहानैदेखि हामीले विस गरेपछि चाहिँ ल अब हामीले मलाई केही भन्ने होइन भनेर बिहानदेखि उसको कुन गेम रे तिम्रो
भिडियो गेम।
भिडियो गेम उसको टिभीमा ल्याएर खेल्न थालिसकेको थिएँ। सो अब मम्मी जानु भएको छ सपिङमा, बाबुको के आउँछ
के के पाउनुभयो गिफ्ट हजुरले आज?
मलाई दिएकै छैन।
बिनाजीले पनि दिनुभएको छैन क्या?
ए होइन के
भरे केक काटेर दिने है, केक काटेर दिने है।
योभन्दा अगाडि चाहिँ के दिनुभएको थियो मम्मी बुवाले?
केही दिन थिएन।
कति स्याड होइन, केही दिनुहुन्न दाइ हजुरले?
सधैँ उसको डिमान्ड पुरा गरिरहेको हुन्छौँ हामी है। सो भर्खर भर्खर हुँदैछ, हुन्छ।
जता एआर त्यता हामीले अशोक देख्ने गर्छौँ, तर आज हामीले यो भिडमा अशोकलाई देख्न पाएनौँ।
अशोक दाईसँग छन् अहिले, टिका दाईसँग छन्। हिजो ऊ एउटा बर्थडे पार्टीमा गएको थिएँ अनि दाईसँग बसेको थिएँ। अहिले बेलुका हाम्रो कार्यक्रम छ होइन, सो कता घुम्नु गएका होलान्। ए खास यो चाहिँ हाम्रो अब सेलिब्रेसनको प्रोग्राम होइन नि त, यो गीत रिलिज गर्दा म अफिसमा आएको अनि अशोकको एआरको मम्मी सपिङमा हुनुहुन्छ र मैले बाबुलाई सँगै स्टुडियोमा राखिरहँदाखेरि कुरा भएको मात्रै हो। यो पुरै सेलिब्रेसन फङ्सन होइन, भरे हुन्छ।
बेलुका चाहिँ पार्टी चाहिँ।
बेलुकाको फोटोमा चाहिँ अशोक हुन्छन्।
यो ड्रेस आजको भनिदिनुहोस् न, कसले चाहिँ हुन्छ नि तपाईँलाई डिजाइन गरिदिनु भयो, कसले चाहिँ आज रेडी लाउनु पर्छ भनेर फोर्स गर्नुभएको थियो हजुरलाई?
सिधा होस् र
बाबाले।
बाबाले?
सिधा हुनु, सिधा
जहिले ड्रेस बाबाले छानिदिने है क्या?
हो।
हो? आज एआर अलिकति थाकेको पनि छ, त्यही भएर एआरलाई चाहिँ म खेल्न पठाउँछु, तपाईँ खेल्न जानु होइन, उसलाई बोल्न पनि गाह्रो हुन्छ। अब म विशेष गरेर तपाईँहरू दुवैजनासँग कुरा गर्छु है। टङ्क दाइले हुन्छ नयाँ नयाँ फेसलाई लिएर आउँछ, त्यसमाथि पनि टिकटकको जति सेल हुन्छ नि, टिकटकमा जति हिट छ नि उहाँहरूलाई लिएर आउनुहुन्छ हजुरले चाहिँ फोकस गरेर, किन पनि धेरैजनाले क्वेसन गर्नु।
हजुर, टिकटक हिट भन्दा पनि यस्तो हुन्छ, अब जस्तो बहिनीहरू नै उहाँहरू नै होइन फलो गरेर मलाई भेट्नुभएको होस्, धेरैजना चाहिँ मसँग काम गर्न चाहनुहुन्छ र अब हाम्रो सबैको होइन मिल्यो मन, कुरा मिल्यो भने त्यो अनुसारले हामीले काम गरिरहेका हुन्छौँ।
हजुर, दोस्रो पटक हो हजुरको यो होइन?
हजुर, सेकेन्ड।
कसरी कान्छी
योभन्दा अगाडि कान्छा कान्छीमा हामीले मुस्ताङ गएर सुट गरेका थियौँ।
कान्छा कान्छी थियो। हजुर,
कति गाह्रो भएको थियो त्यो सिन हुन्छ मुस्ताङमा जस्तो जाडोमा होइन,
गाह्रो भएको थियो। अब सानो सानो समयमा, छोटो समयमा हामीले गीतहरू पुरै गर्नु पायौँ होइन, त्यसको लागि धेरै खुसी लाग्छ, राम्रो गरियो अनि त्यही हो।
पलजीसँग गर्दाको
पलजीसँग गर्दा धेरै खुसी लाग्यो। उहाँले सपोर्ट गर्नुभयो, टङ्क सरले सपोर्ट गर्नुभयो, कविराज सरले सपोर्ट गर्नुभयो, सिकाउनु भयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सबै ओभरअल राम्रो भयो।
किन नायकहरूसँग गर्दाखेरि अलिकति हुन्छ नि भाउ खाने त्यस्तो भन्ने हामीले सुन्ने गर्छौँ होइन,
त्यस्तो थिएन, त्यस्तो भएन। पलजीले राम्रो सपोर्ट गर्नुभयो। मैले पहिल्यै भनेको थिएँ नयाँ बहिनी हुनुहुन्छ होल्छ भने ए हुन्छ हुन्छ भनेर उहाँले खुसी साथ एकदम राम्रो सपोर्ट गर्नुभयो।
त्यस्तो केही पाउनुभयो हजुरले?
होइन, त्यस्तो केही भएन, राम्ररी नै सपोर्ट गर्नुभयो, राम्रो सिकाउनु भयो, मैले राम्ररी नै गरेँ। सुरु सुरुमा अलिअलि नर्भस भएँ, त्यसपछि फेरि गर्न थालेँ, कम्फर्टेबल भयो।
ओके, सो अब एआरको बर्थडेमै इन्क्लुड हुन्छ, बुवा हुनुहुन्छ हजुर चाहिँ, जब छोराको बर्थडे आउँछ एज अ फादर मनमा के हुँदो रहेछ?
होइन, अब बाबु ठुलो भइरहेछ होइन, अब छिटै ठुलो होस्, अझै ठुलो होस्, हामीले सोचेको जस्तै गरोस्, कामहरू ज्ञानी होस्, राम्रो होस्, जुन उसले गरिरहेछ अहिले यति छोटो समयमा त्यो अझ उसले बुझेर गर्ने होस्। अहिले त मैले सिकाएको भनेको भरमा गरिरहेको छ बाबुले होइन। यो कुरा चाहिँ आफै मनबाट फिल गरेर चाहिँ इन्जोय गरेर चाहिँ एक्लै गर्न सक्ने होस् भन्ने त्यो फिल हुन्छ।
जब ऊ हाँस्दाखेरि एउटा हुन्छ नि बुवाहरूलाई त आफ्नो छोरा हाँसेको ठुलो भएको हेर्ने ठुलो रहर हुन्छ होइन, यो टाइममा चाहिँ स्पेसली छोराले हाँस्दाखेरि केही गर्दाखेरि
हजुर हजुर। होइन, खुसी लाग्छ। उसको आज बर्थडे को माहौल छ, उसको घरमा भरे हाम्रो हुन्छ अरू कार्यक्रमहरू। म चाहिँ अब धेरै बिजी भएर यो कुदिरहेको हुन्छु, त्यति टाइम स्पेन्ड गर्न पाउँदिनँ, बेलुका मात्रै हो, कहिलेकाहीँ त सुतिसकेका हुन्छन्। त्यो भएर पनि म बिहानको चाहिँ स्कुल पुऱ्याउनेहरू चाहिँ मैले नै गर्छु। उसको प्रायः सधैँ नजिकै हुन्छु, उसको हरेक एक्टिभिटिजहरू ख्याल गरिरहेकै हुन्छु, खुसी लाग्छ।
अब विगतका केही दिन सम्झौँ जब अब हुन्छ नि हाम्रो पनि परिवारमा कोही मेम्बर आउँदैछ भन्दाखेरि त्यो मोमेन्ट अलिकति सेयर गरिदिनु, जब त्यो खुसियाली कसरी भएको थियो?
ए होइन, एआरको अब एआर जन्मिँदाको कुरा गर्नुभएको होला।
हजुर,
त्यो एआर जन्मिँदाको भन्दा पनि एआरको फर्स्ट हाम्रो हुन्छ नि प्रेग्नेन्सी टेस्टमा चाहिँ हामीले बच्चा छ भन्ने थाहा पाएकै दिन चाहिँ मलाई मेरो पहिलो फिल्मको अफर आएको हो क्या। करण क्रेजी दाइले मलाई फोन गर्नुभएको, त्यो भएर पनि एआर सधैँ स्पेसल हुन्छ। मैले भने मेरो करियरको पहिलो चलचित्र जन्जिरको लागि चाहिँ मैले पहिलो अफर कल आउँदाखेरि करण केजी, शोभित बस्ने दाइहरूले चाहिँ मलाई कल गर्दाखेरि त्यतिखेर जस्ट हामीले हुन्छ नि हाम्रो त्यो बच्चाको चाहिँ एउटा फिल गरेकै दिनमा चाहिँ त्यो हामीले म्यासेज पाएको थियौँ। अनि त्यो भएर एआर लक्की लाग्छ।
हजुरको लाइफमा एउटा लकी छ
हजुर।
हुन्छ नि त्यो टाइममा एउटा यस्तो अवसर आउनु भनेको होइन, त्यो सानो बेला बोक्दाखेरि र अहिले एआरलाई बोक्दाखेरिको महसुस
हो, एकदमै। अहिले त बोक्नु दिँदैन होइन, खुसी लाग्छ। एआरलाई त त्यति धेरै मैले बोकिनँ, म काममै स्ट्रगलमै कुदिरहेको थिएँ होइन, स्टुडियो आफ्नो सिक्ने कामहरूमा। तर अहिले एआरको भाइ छ सानो आरब, ऊ चाहिँ मसँगै हुन्छ बढी। अनि म कहिलेकाहीँ भन्ने गर्छु, मैले एआरलाई कहिले पनि यसरी बोकिनँ है भनेर भन्ने गर्छु कि त्यो मिस हुन्छ त्यो दिनहरू।
त्यो फर्स्ट टाइम अब खेलाउँदाखेरि त त्यो बुवा भन्ने शब्द निस्किँदा आमा
त्यो एकदमै त्यो त सबैभन्दा इम्पोर्टेन्ट नै हुन्छ। हुन्छ नि बिहे गरिसकेपछि चाहिँ कहिलेकाहीँ म मेरो कान्छो छोरीले त्यसरी बोलाउँछन् क्या, अहिले म अलिकति बाहिर निक्लिने बित्तिकै बाबा बाबा भनेर धेरै बेर होइन, त्यो जस्ट खुसी लाग्छ। त्यो आफूलाई ह्याप्पी फिल हुने मोमेन्ट, केही गरिरहेको, सक्सेस भइरहेको अनुभव गराउने कुराहरू नै यी हुन्।
कहिलेकाहीँ जिद्दी गर्दा चाहिँ अलिकति हुन्छ नि कस्तो कुरा नबुझेको होला, अब त्यो पनि अब पहिला पहिला हजुरले नपाउनु भएको कुराहरू अहिले तपाईँले सबै छोरालाई दिइरहनु भएको छ होइन।
हजुर हजुर। त्यस्तो साह्रो जिद्दी त गर्दैनन्, चाहिने कुराहरू हामीले गरिदिइरहेकै हुन्छौँ। कहिलेकाहीँ उही पढ्नमा मात्रै हो अल्छी गर्ने, अरू कुराहरू खेलाउनादेखि खानेकुराहरू चाहिँ भनेको बेलामा हामीले पुर्याउन सकेका छौँ। त्यो भएर त्यति धेरै झगडाहरू हुँदैन। खेलाउनाहरू पनि धेरैजना फ्यानहरू साथी दिदी दाइहरूले पठाइदिनुहुन्छ। महोत्सवहरूमा जाँदा पनि खेलाउनै बोकेर आउँछन्, आयोजकहरूले खेलौनाहरू किनिदिनुहुन्छ, किन बच्चाहरूलाई खेलाउनै मनपर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो प्रब्लम हुन्न।
आफ्नो बच्चाको रूपमा हामीले आफै देख्छौँ भन्छौँ नि होइन, कहिलेकाहीँ त उसलाई देख्दाखेरि हुन्छ नि त्यो खुसी हुँदाखेरि उसले गरेको त्यो ह्याबिटहरू अब भर्खर भर्खर पढ्दाखेरि हुन्छ नि एबिसिडी भन्न जाँदा क ख भन्न जाँदाखेरि एज अ फादर चाहिँ
हजुर हजुर हजुर। त्यो त झन् इम्पोर्टेन्ट कुरा हुन्छ। बच्चाले एबिसिडी भनेको दिन 1 to 10 सम्म भनेको दिन, विशेष गरेर सुरुमा भन्ने भनेको 1 देखि 10 सम्म हो क्या बच्चाले
त्यो मोमेन्ट चाहिँ होइन कण्ठ गऱ्यो नि तपाईँले आएर भनेको
भन्ने, अनि त्यो अनि रिपिट गरेर हामीले सोधिराख्दा भनिराख्ने त्यो इम्पोर्टेन्ट हुन्छ बच्चाहरूको।
त्यो मोमेन्ट चाहिँ जब हुन्छ नि उसले कण्ठ गरेर नि बुवा मैले यो पढ्न जाने नि आज भनेर भन्न आएको
म आफै सोध्ने गर्छु के बाबुहरूलाई, बेलुका गएर के पढ्यौ, आज होमवर्क के गर्यौ भनेर होइन।
सो एआरको चाहिँ त्यति धेरै मैले पाइनँ, किनभने त्यति एकदमै धेरै काममा फोकस हुन्थ्यो परिवारमा भन्दा पनि त्यो टाइममा। सो अहिले अब आरको चाहिँ एबिसिडी 1 2 भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट लाग्छ।
कहिलेकाहीँ हुन्छ नि जेठो छोरा आएपछि कान्छोलाई माया होइन, जेठोलाई माया नगर्ने कान्छोलाई मात्र बढी माया गर्ने भन्ने पनि हाम्रो बच्चामा त्यो थिङ जान्छ क्या।
त्यस्तो हुँदैन, अशोक एआर मसँग सधैँ सँगै नै हुन्छन् होइन। सो अशोक एआर भनेको छुट्टै हो, अब सानो बाबु अर्कै हुन्छन्, त्यस्तो हुँदैन।
आज के छ विशेष प्लान एउटा छोराको लागि?
विशेष अघि नै मैले बाबुलाई बिहान कस्तो बर्थडे गर्ने अनि हामी मिडिया बोलाएर स्टुडियोमा गर्ने कि घरमै गर्ने भन्दाखेरि उसले लजाएर हो कि के हो, घरमै गर्ने, स्टुडियोमा पर्दैन भनेर बाबुले भनेको भएर अनि घरमा दिदीहरू पनि आउनु भएको छ गाउँबाट, अनि सबैजना घरमै हुन्छ, सेलिब्रेसन गर्छौँ।
दाइ जब तपाईँ होइन अब स्टेजको लागि प्रोग्राममा जानुहुन्छ नि त्यो टाइममा अब तपाईँले त त्यो फ्यान फलो कमाउनु कति दुःख गर्नुभयो, कति स्ट्रगल गर्नुभयो तपाईँले हामीलाई थाहा छैन, तर अब अहिले यो सानो उमेरमा बाबुहरूले पनि धेरै फ्यानहरू कमाउनु भएको छ।
हजुर हजुर हजुर
बाबुहरूलाई नै स्पेसली भनेर आउँछ नि त्यो क्राउड, उहाँहरूलाई भन्छ चिच्याउट सुन्दाखेरि कस्तो लाग्दो रहेछ?
हो, खुसी लाग्छ त्यो त आफू त्यो सधैँ त्यस्तै नै होस्, मलाई भन्दा बढी बच्चाहरूकै लागि नै होइन माया थोपाएको हेर्न पाऊँ, एकदम खुसी लाग्छ। बाबुहरूसँग फोटो खिचेको हामीसँग होइन गरेकोहरू, प्रोग्राममा अशोक एआर भन्दै चिच्याइरहेको पलहरू एकदम स्पेसल रहन्छ, खुसी लाग्छ। त्यो माहौल सधैँ नै सम्झिरहन्छु म।
जहिले आफ्नो नाम भएर चिच्याइरहेको त्यो मोमेन्ट होइन,
त्यो अब मेरो पनि हुन्छ, तीमाथि बढी बच्चा बच्ची आउनुहुन्छ, हामी तिनजना गएको बेलामा रमाइलो लाग्छ।
उहाँसँग सहकार्य गर्दाखेरि कस्तो पाउनुभयो तपाईँले? सोचेको भन्दा कि सोचेभन्दा बढी पाउनुभयो?
सोचेभन्दा बढी नै सपोर्ट पाएँ होइन। उहाँले जति गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद होइन। उहाँलाई सबैले चिन्नु भएको छ, राम्रो राम्रो गीतहरू निकाल्नुहुन्छ, सबैले मान्नुहुन्छ। उहाँसँग अब म्युजिक भिडियो, उहाँको म्युजिक भिडियोमा मोडल गर्न पाउँदा म एकदमै धेरै खुसी छु। सबैजनाले माया दिनुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ। यसरी नै माया र साथ दिनुभयो भने म अझै अगाडि बढ्नेछु। Thank you so much सबैलाई, हजुरलाई पनि।
Thank you.
भेट चाहिँ कसरी भएको थियो हजुरहरूको?
नानी चाहिँ हाम्रै ठाउँको हुनुहुँदो रहेछ, मैले त भेटेको एउटै गाउँको रहेछौँ हामी है।
गाउँको
मैले पहिलो आफ्नो गाउँको आफ्नो ठाउँको मान्छेलाई पहिलोचोटि मैले यसरी ल्याएको। अशोक त म मेरो घरभन्दा धेरै टाढा, ऊ त मसँगै एउटै गाउँमै रहेछन्, जुनियर सानो बहिनीहरू होइन। म गाउँको प्रोग्राममा जाँदाखेरि चाहिँ मभन्दा अगाडि नानीले नाचेकी थिइन् होइन। अनि म अरे गाउँमा पनि यस्तो भाइ बहिनीहरू छन्, एकदम हुन्छ नि गर्वको कुरा, खुसी लाग्यो। र मेरो युट्युब कन्टेन्टमा थोरै अगाडि म उसको हालिदिएको थिएँ सुरुमा मैले हाइलाइटमा चाहिँ, र त्यो युट्युबमा आइसकेपछि उसलाई पनि इनर्जी साथीभाइले गरेपछि टङ्क दाई हुनुहुँदो रहेछ भनेर भनेपछि अनि परिवारको हाम्रो कुरा भयो र हामीले काम गऱ्यौँ।
अशोकजी र हुन्छ नि एआरजीलाई तपाईँले स्टेजमा देख्नु भएको छ, उहाँहरूको केमिस्ट्री पछिसम्म जम्छ कि जम्छ जस्तो लाग्दैन हजुर?
जम्छ केटाहरूको, मेरोभन्दा बढी जम्छ। त्यही नै उनीहरूलाई बन्डिङ त्यस्तै खालको बनाइरहेको छ हरेक कुरामा। त्यही भएर उनीहरूले लाउने खाने हरेक कुराहरू मैले एउटै गराइरहेको छु, त्यसले अझ उनीहरूको सम्बन्धमा प्रगाढ रहोस् भनेर नै हो। अहिले पनि अशोक एआर एक्लै कोही केही किन्न जाँदाखेरि आज लाँदाखेरि एकजनालाई मात्रै ल्याउँदैनन्। एआर बन्दुक किन्न गयो भने अशोकलाई पनि बन्दुक लिएर आउँछौ, अथवा अशोक केही किन्न गयो भने एआरलाई पनि त्यस्तै खालको लिएर आउँछन्, त्यस्तो खालको छ।
त्यही हजुरलाई छ नि त्यो प्रोग्राममा बोलाउँदाखेरि तिनैजनालाई बोलाउनुहुन्छ कि डिमान्ड अनुसार नै?
हाम्रो प्रायः तिनैजनालाई हुन्छ, बाबुहरू अनि म तिनैजनालाई हुन्छ प्रायः। अनि अब हाम्रो तिनजनाको अलिकति खर्च बढी हुन्छ, प्लेन टिकटहरू योहरू, त्यो हिसाबमा कुरा मिलेको खण्डमा हामी तिनैजना हुन्छौँ, होइन भने म एक्लै हिँड्छु मेरो कार्यक्रममा।
नत्र भए त कतिजनाले गुनासो गर्नुहुन्छ तिनैजना जान्छ, तपाईँको त्यो चाहिँ अझ पारिश्रमिकको कुरामा पनि धेरै आइछ, टिका टिप्पणी गर्नुहुन्छ होइन?
पारिश्रमिक त धेरै छैन, कसैले पनि त्यस्तो धेरै दिनु पनि हुन्न अहिलेसम्म, र त्यो हुँदैन। एउटा महोत्सवको कलाकारको म्याक्सिमम् खर्च भनेको एउटा लिमिट हुन्छ क्या, त्यही लिमिटसम्मकोमा पुग्यो भने लान्छन् कलाकार होइन, जान्छन्। र कतिपय ठाउँमा चाहिँ डिमान्डै हुन्छ, अशोक एआर टङ्क नै ल्याउनुपर्छ भनेर।
कतिजनाले भन्छ अफोर्ड गर्न सक्दैनौँ, अडियन्सले त मन पराउनुहुन्छ तर हामीले लिएर आउन सक्दैनौँ पनि भन्नुहुन्छ, कति ठाउँमा तपाईँले टाइम दिनुहुन्न पनि भन्नुहुन्छ धेरैजनाले होइन?
हो, त्यो त हामी त अब हामी तिनैजनाको लागि त छुट्टी र शनिबार चाहिन्छ, त्योभन्दा त उता हामीलाई अफरै नगरे पनि हुन्छ, त्यो 100% नै हो, हामी हिँड्दैनौँ। अब तिनजना हो, अब लङ टुरहरू अब फेरि हामी गाडीमा बच्चा लिएर हिँड्न अप्ठ्यारो हुन्छ। अब प्लेन टिकटहरू गर्दाखेरि 6 त टिकटै लाग्छ हामीलाई होइन, त्यो डराउनु पर्ने त हो भने त्यति धेरै महँगो पनि हुँदैन टिकटहरू, तर ब्यालेन्समा अब आजको लागि पनि के हुने, हामीलाई पनि के हुने हिसाबमा हामी हिँडिरहेकै छौँ। हामी हरेक शनिबार हाम्रो कार्यक्रम हुन्छ होइन, अब त्यो धेरै तिर्न नसक्ने भए त लानुहुन्थेन होला होइन। हामी त्यस्तो लिडै ढिपी टाइपको छैन।
सो यो धेरैजनाले टिका टिप्पणी गर्नुहुन्छ नि त होइन,
आउँछ यो कुराहरू, हामीलाई पनि आउँछ डाइरेक्ट, तर त्यो कुरा होइन। हामी अब छुट्टा छुट्टै पनि हिँड्छौँ, म एक्लै पनि हिँड्छु। कसैले अशोक बाबुलाई मात्रै लान चाहनुहुन्छ भने पनि अशोक बाबुलाई मात्रै पनि उसको पे गरेर लाँदा अझ कम बच्छ, त्यसो पनि मिल्छ।
त्यो जानुभएको छ कि त्यसो हजुर
आँट गर्नुहुन्न आयोजकहरूले, कहाँ टङ्क सर त्यसरी हुन्छ, कहाँ हामीले अशोकलाई सक्छौँ त सम्हाल्न भन्नुहुन्छ। मेरो म्यासेजै देखाइदिन्छु तपाईँहरूलाई म आज कति आयोजकलाई होइन, अशोकको होस्टेलको अनि उहाँ नै आत्तिनुहुन्छ, अशोकलाई लानु नि त, एक्लै लानु तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, अथवा अशोक बाबुको मात्रै त्यस्तो डिमान्ड छ होइन, अथवा के छ भने अशोकलाई मात्रै लान चाहनुहुन्छ भने पनि हामी जानुपर्छ भन्ने छैन, तपाईँलाई सजिलो पनि हुन्छ, कम खर्च पनि हुन्छ होइन भनेर हामीले भनिरहेका हुन्छौँ।
आयोजकहरू नै डराउने,
तर त्यसो भन्दा त झन् आमामामा भन्नुहुन्छ।
तर तिनैजना स्टेजमा हामी हेर्न चाहन्छौँ नि त अडियन्स होइन।
सबैले प्रायः अडियन्सले हामी तिनजना हिँड्छौँ, अहिलेसम्म छुटेर त्यति हिँड्दैनौँ, कि म सिङ्गल हिँड्छु कि हामी तिनजना हिँड्छौँ।
दाइ अब आज गीत लन्च भएको छ, गीत सुनिदिनु न,
हजुर, युट्युबमा राम्रो भइरहेछ है, सबैले हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
टिकटक पनि बनाइदिनु होइन।
टिकटक पनि। एन्ट्री मारे चट्ट परेर, एक घन्टा लाएर, ब्युटी बने मेकअप गरेर, 2 घन्टा लाएर, चट्ट परेर चट्ट परेर चट्ट परेर चट्ट परेर, भेट्न आऊ कि माया तिमीलाई, रातो गुलाब लिएर। Thank you.
केटीहरूलाई चाहिँ अझै स्पेसली मेकअप गर्नु टाइम लाग्छ होइन।
हजुर, त्यसकै आधारमा चाहिँ गीत बनाउनु भएको छ उहाँले। केटालाई 1 घन्टा लाग्ने, केटीलाई त्यसको डबल लाग्ने भनेर बनाउनु भएको छ। एकदमै राम्रो गीत, मलाई चाहिँ पर्सनली मनपर्छ होइन। अब दर्शकबिनहरूलाई कस्तो लाग्छ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला। Thank you so much.
दाइ अन्तिममा जाँदा चाहिँ के भन्न चाहन्छु स्पेसली बाबुको बर्थडेलाई र यो गीतलाई लिएर?
बाबुको धेरै अब सोसियल मिडियाहरूमा होइन, पेजहरूमा, फेसबुकहरूमा विस गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much. गीत रिलिज भएको छ, सबैले गएर एकचोटि हेरिदिनु होला। यो न्युज हेरिसकेपछि गीत कस्तो लाग्छ भन्ने हजुरहरूलाई लाग्छ भने टङ्क बुढाथोकी अफिसियलमा रातो गुलाब छ, हजुरहरूले गएर हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you, thank you,
Thank you so much दाइ।
Thank you.
thank you.